नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। हामी विशेष गरी नेपाल ताजामा तपाईहरुलाई नेपाली फिल्मका नेपाली कलाकारहरूको बारेमा विभिन्न जानकारीहरू दिने गर्दछौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै भोलिका दिनमा नेपाल ताजामा कस्ता भिडियोहरू बनाउँदा उपयुक्त हुन्छ त्यसबारेमा पनि तपाईहरुले आफ्नो राय व्यक्त गर्न सक्नुहुनेछ। र नेपाल ताजामा आउने भिडियोहरू तपाईहरुलाई मन परिरहेको छ भने सब्स्क्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नायकहरूका पनि नायक महानायक राजेश हमालको बारेमा निकै विशेष जानकारी तपाईहरुलाई दिन गइरहेका छौँ। राजेश हमालको सम्पत्ति कति छ, राजेश हमाल एउटा फिल्म गरे बापत कति पारिश्रमिक लिन्छन्, एउटा म्युजिक भिडियोमा काम गरेर उनले कति कमाउँछन् र उनले विदेशमा स्टेज सो, नेपालमा स्टेज सो र को बन्छ करोडपतिमा उनले कति पारिश्रमिक बुझ्ने गरेका छन्, यो विषयमा पनि आज हामीले तपाईहरुलाई विशेष जानकारी दिन गइरहेका छौँ। राजेश हमाल भन्ने बित्तिकै नेपाली फिल्मका ब्रान्ड अभिनेता भनेर चिन्ने गर्दछन् आम नेपालीले। राजेश हमाललाई नचिने सम्भवतः नेपाली नै छैनन्। वृद्ध हुन् वा बालक, अभिनेता राजेश हमाललाई सजिलै चिन्दछन्। अहिलेका चल्तीका अभिनेता भन्दा राजेश हमालको क्रेज, राजेश हमाललाई चिन्ने जमात ठुलो छ, किनकि राजेश हमालले झन्डै 3 दशक नेपाली फिल्ममा राज गरेका छन्। हरेक प्रकारका भूमिका निर्वाह गरेका अभिनेता राजेश हमाल हरेक नेपालीको मनमा बसेका छन् र उनले छवि पनि त्यस प्रकारको नै बनाएका छन्। अभिनेता राजेश हमाल अपवाद मात्र विवादमा आएका छन्। उनका विवादका किस्साहरू हामीले निकै कम सुनेका छौँ र तपाईँहरूले पनि निकै कम सुन्नु भएको होला। यद्यपि उनी विवादबाट टाढै छन् भन्ने चाहिँ होइन, एकाध विवादले भने अभिनेता राजेश हमाललाई बेला बखतमा तनाव दिइरहेका हुन्छन्। तर पछिल्लो केही समय यता भने अभिनेता राजेश हमाल विवाद रहिछन्। यद्यपि केही कलाकारहरूले, केही व्यक्तिहरूले भने राजेश हमाललाई विवादमा ल्याउने गरेका छन्, तर राजेश हमाल स्वयं भने विवादमा आउने अभिनेतामा पर्दैनन्, किनकि उनको त्यस प्रकारको छवि छ। उनी बोल्नमा पनि उत्तिकै सतर्क भएर बोल्छन् भने आफू रिजर्भ भएर बस्ने अभिनेतामा गनिन्छन् राजेश हमाल। उनी हत्तपत्त कुनै पनि विषयमा आफ्नो भनाइ राखिहाल्दैनन्, जब राख्छन् त्यसले समाजमा एउटा प्रभाव पारेको हुन्छ। यसकारण पनि समाजका हरेक व्यक्तिको आइडल हुन् अभिनेता राजेश हमाल र फिल्ममा प्रवेश गर्न चाहनेहरूका पनि आइडल हुन् राजेश हमाल र अहिलेका चल्तीका कलाकारहरूले पनि राजेश हमाललाई आफ्नो आइडल मान्ने गरेका छन्। प्रदीप खड्काकै कुरा गर्ने हो भने पनि उनी अभिनेता राजेश हमाललाई आफ्नो आइडल मान्ने गरेका छन्। यसबाट पनि थाहा हुन्छ नेपाली फिल्मका कलाकारहरू राजेश हमाललाई कसरी सम्मान गर्छन्, कुन प्रकारले माया गर्छन् र कुन प्रकारले हेर्ने गरेका छन् भन्ने बारेमा। राजेश हमालको व्यक्तित्व, बोल्ने शैली लगायतले नेपाली कलाकारहरूलाई प्रभाव पारेको छ भने नेपाली समाजका आम व्यक्तिहरू राजेश हमालको व्यक्तित्वबाट प्रभावित छन्। 2021 साल जेठ 27 गते तानसेनको पाल्पामा जन्मिएका अभिनेता राजेश हमालले फिल्म युगदेखि युगसम्मबाट अभिनय करियर सुरु गरेका थिए। पहिलो फिल्म नै बक्स अफिसमा सुपरहिट भएपछि अभिनेता राजेश हमाल नेपाली फिल्मका सर्वाधिक डिमान्डेड र महँगा अभिनेता बनेका थिए। पारिवारिक फिल्म हुन् वा एक्सन फिल्म, अभिनेता राजेश हमाल जुनसुकै फिल्ममा फिट हुन्थे। यसकारण पनि हरेक वर्गका दर्शकले राजेश हमाललाई रुचाउने गरेका थिए। आफ्नै मामा स्वर्गीय दीपक रायमाझी निर्देशित फिल्म युगदेखि युगसम्मबाट अभिनेताको रूपमा प्रवेश गरेका अभिनेता राजेश हमालले पहिलो फिल्मबाटै अत्याधिक चर्चा कमाएका थिए। अभिनयमा प्रवेश गर्नुअघि भारतबाट प्रकाशित फेसन नेट म्यागजिनमा उनले पहिलो पटक फोटो सेसन गराएका थिए। त्यति बेला उनी भारतमा अध्ययन गरिरहेका थिए। फिल्ममा अभिनय गर्नुभन्दा अगाडि काठमाडौँमा सम्पन्न केही फेसन सोमा मोडलिङ समेत अभिनेता राजेश हमालले गरेका थिए। अभिनेता राजेश हमाललाई ऱ्याम्पमा मोडलिङ गर्ने पहिलो मोडल समेत भन्ने गरिन्छ। आफ्नो अभिनय करियरमा 200 भन्दा बढी फिल्ममा काम गरेका अभिनेता राजेश हमालका प्राय फिल्म बक्स अफिसमा सफल छन्। तर फिल्म वृत्तमा के चर्चा चल्ने गरेको छ भने राजेश हमालले सङ्ख्यात्मक रूपमा धेरै फिल्म गरे पनि सम्झन लायक फिल्म भने धेरै गरेका छैनन्। युगदेखि युगसम्म, देउता, बसन्ती, अल्लारे लगायतका फिल्ममा राजेश हमालको भूमिका, राजेश हमालको अभिनय र फिल्म नै दर्शकहरूले, समीक्षकहरूले निकै रुचाएका थिए। तर यी बाहेक अभिनेता राजेश हमालले सम्झना लायक फिल्म नगरेको भनेर आलोचनाहरू हुने गरेको छ। अभिनेता राजेश हमाल आफ्नो करियरको उत्कर्षमा हुँदा उनले वर्षमा 16वटा समेत फिल्ममा काम गर्ने गरेका थिए र उनका वर्षमा नै 6-7 वटा फिल्म प्रदर्शन हुने गरेका थिए। त्यसबेला राजेश हमालको टाउको पोस्टरमा राखेको भरमा फिल्मले सिल्भर जुब्ली मनाउँथे। राजेश हमाल अभिनीत कैयन फिल्मले हलमा 51 र 100 दिन मनाएका छन्। यसकारण पनि अभिनेता राजेश हमाललाई निर्माता धनी बनाउने अभिनेता भनेर पनि भन्ने गरेका छन्। भले समीक्षकले भने अभिनेता राजेश हमाललाई उम्दा कलाकारको रूपमा गन्ने गर्दैनन् वा मान्ने गर्दैनन्। अभिनेता राजेश हमालले अधिकांश चलचित्रमा गाउँले युवकको भूमिका निर्वाह गरेका छन्। यसकारण पनि अभिनेता राजेश हमाल आम दर्शकको मनमा बसेका छन्। जति बेला अभिनेता राजेश हमालको करियर उत्कर्षमा थियो र अभिनेता राजेश हमालका फिल्महरू असफल भइरहेका थिए, त्यसबेला पनि राजेश हमालको करियरमा असर परेको थिएन, किनकि राजेश हमाललाई दर्शकहरूले औधी रुचाएका थिए र यसकारण पनि निर्माता तथा निर्देशकहरू राजेश हमाललाई फिल्ममा लिएर फिल्म बनाउन मरिहत्ते गर्थे। उनलाई फिल्ममा लिनकै लागि निर्माता तथा निर्देशकहरूको तछाड मछाड हुन्थ्यो। राजेश हमालले फिल्म साइन गरे मात्र पनि निर्माता निर्देशकहरू वर्षौं कुर्न तयार हुन्थे र फिल्म निर्माण हुनुभन्दा अगाडि नै वितरकहरूले निर्मातालाई लगानी सुरक्षित गरिसकेका हुन्थे, किनकि त्यसबेला राजेश हमाललाई लिएपछि फिल्म स्योर सर्ट हिट हुने विश्वास निर्माता तथा निर्देशकमा थियो। यसकारण पनि वितरकहरू राजेश हमाललाई फिल्म साइन गराएको पेपर निर्माताले देखाउने बित्तिकै लाखौँ तिर्न तयार हुन्थे। अभिनेता राजेश हमाललाई नेपाली फिल्म क्षेत्रमा बौद्धिक नायक भनेर पनि चित्रित गरेको पाइन्छ। काठमाडौँ होस् वा काठमाडौँ बाहिर सुटिङमा जाँदा उनको साथमा पुस्तक कहिले छुट्दैन। वर्षको एकपटक घुम्न भन्दै अमेरिका वा बेलायत जाने गरेका अभिनेता राजेश हमाल फर्केर आएपछि पनि पुस्तककै कुरा गर्थे। एक समय नायक राजेश हमाल र नायिका करिश्मा मानन्धरको रियल लाइफ रोमान्सको पनि निकै चर्चा हुने गर्थ्यो। ढुकढुकी, अल्लारे, यो मायाको सागर, साथी, बसन्ती लगायतका फिल्ममा अभिनेता राजेश हमालले करिश्मा मानन्धरसँग रोमान्स गरेका छन्। केही महिलासँग अभिनेता राजेश हमालको नाम जोडिए पनि उनको प्रेम प्रसङ्गको चर्चा खासै हुने गरेको थिएन। 50 वर्षको उमेरमा अभिनेता राजेश हमालले मधु भट्टराईसँग प्रेम विवाह गरेका थिए। एक समय नेपाली फिल्ममा बलियो स्टारडम कायम गरेका अभिनेता राजेश हमालको पछिल्लो समय भने नेपाली फिल्म क्षेत्रमा भूमिका कमजोर हुँदै गएको छ। अर्थात् उनी नेपाली फिल्ममा देखिएका छैनन् र उनको स्टारडम कमजोर भएको भनेर पनि टिक्का टिप्पणी हुने गरेको छ। उनले आश गरेका दुई फिल्म बागमती र शकुन्तला बक्स अफिसमा असफल भएपछि अभिनेता राजेश हमालले नेपाली फिल्ममा काम गरेका छैनन्। अझ यो भनौँ, उनी फिल्म छनौटमा संयमित भएका छन्, तर उनी कोरोना महामारी अन्त्य भएपछि फिल्ममा फर्किने सोच बनाएका छन्। यति बेला उनले केही फिल्मका स्क्रिप्टहरू पनि पढिरहेका छन्। उनी आफैले पनि फिल्म निर्देशन गर्ने भन्ने चर्चा लामो समयदेखि चल्दै आएको छ। कोरोना महामारीपछि उनले आफूले निर्देशन गर्ने फिल्मको पनि बाँकी तयारी सुरु गर्ने भन्ने जानकारी प्राप्त छ। तपाईहरूलाई जानकारी गरौँ, अभिनेता राजेश हमालको नेपालमा मात्र चर्चा हुने गरेको छैन। भारतीय मिडियाहरूले पनि अभिनेता राजेश हमाललाई विशेष स्थान दिँदै आएका छन्। केही समय अगाडि आजतकको अनलाइन संस्करणले नेपाली अभिनेता राजेश हमाललाई बलिउड अभिनेता अमिताभ बच्चनसँग तुलना गरेको थियो। आजतकको अनलाइन संस्करणले लेखेको थियो, नेपाली फिल्ममा अमिताभ बच्चनको रूपमा चिनिने नायक राजेश हमाल भारतीय दर्शकका लागि नौलो हुन सक्छन्, तर उनको लोकप्रियता नेपालमा भने निकै छ, जसले गर्दा उनलाई महानायकको उपाधि समेत दिइएको छ। 55 वर्षका राजेश हमालको पहिचान नेपालमा भारतमा अमिताभ बच्चन र शाहरुख खानको जस्तो छ, आजतकले उल्लेख गरेको थियो। आजतकले अभिनेता राजेश हमालको तस्बिरहरू राख्दै उनको वैवाहिक जीवन र पारिवारिक जीवन समेत उल्लेख गरेको थियो। आजतकले अगाडि लेखेको थियो, राजेश हमालको अभिनय र अध्ययनको यात्रा सजिलो भने थिएन। राजेशका पिता चुडाबहादुर हमाल राजदूत थिए। नेपालमा अभिनयलाई खास राम्रो पेसाको रूपमा नहेरिएको अवस्थामा राजेशले चलचित्र क्षेत्रमा पाइला राखेका थिए। चलचित्र क्षेत्रमा आउनका लागि राजेश हमालले परिवारसँग विद्रोह गरेको भनेर पनि आजतकले उल्लेख गरेको थियो। अब हामी तपाईहरूलाई नेपाल ताजाको यो भिडियोमा आज विशेष कुराकानी हुन लागेको विषयतर्फ नै केन्द्रित गर्न चाहन्छौँ। अभिनेता राजेश हमालले एउटा फिल्ममा काम गरेको, एउटा म्युजिक भिडियोमा काम गरेको, स्टेज चढेको र को बन्छ करोडपतिमा प्रति एपिसोड कति लिन्छन् भन्ने कुराको जानकारी तपाईहरूलाई दिन गइरहेका छौँ। तपाईहरू सबैलाई थाहा छ, अभिनेता राजेश हमालले पछिल्लो समय फिल्म नगरे पनि उनलाई फिल्म अफर भने कम भएको छैन। उनलाई लकडाउनको समयमा मात्र 5-6 वटा फिल्मको स्क्रिप्टहरू पुगेको छ। अभिनेता राजेश हमाल जति बेला नेपाली फिल्म इन्डस्ट्रीमा व्यस्त थिए त्यति बेला उनले एउटा फिल्ममा काम गरे बापत 8 लाखसम्म पारिश्रमिक बुझ्ने गरेको भन्ने चर्चा चलेको थियो। पछिल्लो समय उनी शकुन्तलामा देखिएका थिए। यो फिल्ममा उनी महिलाको अवतारमा देखिएका थिए। यो फिल्म गर्नका लागि अभिनेता राजेश हमालले 9 लाखदेखि 10 लाखको बिचमा पारिश्रमिक बुझेको भन्ने जानकारी प्राप्त छ। तर यो आधिकारिक जानकारी भने होइन, यसको बारेमा निर्माण टिमले कुनै पनि जानकारी दिएको छैन, तर उनले 9 र 10 लाखको बीचमा फिल्म शकुन्तला गरेको भन्ने जानकारी प्राप्त छ। तर शकुन्तलापछि अभिनेता राजेश हमालले कुनै पनि फिल्ममा काम नगरेका कारण उनले अब गर्ने फिल्ममा 10 लाखभन्दा माथि नै पारिश्रमिक लिन सक्छन् भन्ने चर्चा यति बेला फिल्म वृत्तमा चलिरहेको छ। त्यस्तै अभिनेता राजेश हमाल स्टेज कार्यक्रममा पनि निकै व्यस्त हुने अभिनेता हुन्। उनी देश तथा विदेशमा हुने सांस्कृतिक कार्यक्रममा सहभागी हुनका लागि पुगिरहेका हुन्छन्। उनी 15 दिन नेपाल र 15 दिन विदेशमा हुने गरेका छन्। उनी नेपालमा हुने स्टेज कार्यक्रममा सहभागी हुनका लागि 40,000 देखि 50,000सम्म लिने गरेको भन्ने चर्चा छ। त्यस्तै विदेश जानु परेमा उनले 1 लाखसम्म पारिश्रमिक बुझ्ने गरेको चर्चा फिल्म वृत्तमा छ। त्यस्तै अभिनेता राजेश हमालले 1.5 वर्ष अगाडिदेखि एफी1 टेलिभिजनमा को बन्छ करोडपति कार्यक्रम पनि चलाउँदै आएका छन्। यो कार्यक्रम निकै हिट भएको छ र अभिनेता राजेश हमालको प्रस्तुत हुने शैलीको दर्शकहरूले प्रशंसा गरेका छन्। को बन्छ करोडपतिको प्रति एपिसोडका लागि अभिनेता राजेश हमालले 2 लाख पारिश्रमिक बुझ्ने गरेको भन्ने चर्चा छ। त्यस्तै अभिनेता राजेश हमाल बेला बखतमा म्युजिक भिडियोमा पनि काम गरिरहेका हुन्छन्, तर अभिनेता राजेश हमालले म्युजिक भिडियोलाई खासै प्राथमिकता दिएको पाइन्न। तर उनले एउटा म्युजिक भिडियोमा काम गर्नका लागि 1 लाखसम्म पारिश्रमिक बुझ्ने गरेको भन्ने चर्चाहरू चल्ने गरेको छ। वर्षौंदेखि काठमाडौँको कपुरधारामा बस्दै आएका अभिनेता राजेश हमालको त्यहाँ करोडौंको सम्पत्ति छ। हुन त अभिनेता राजेश हमालका पिता राजदूत भएका कारण राजेश हमालको बाल्यकाल अभावमा बितेको थिएन। जब अभिनेता राजेश हमालले परिवारसँग विद्रोह गरेर नेपाली फिल्ममा आए, त्यसपछि उनले नेपाली फिल्मबाट राम्रो कमाई गरे। अहिले उनको कपुरधारामा मात्र 20 करोडभन्दा बढीको सम्पत्ति रहेको भन्ने चर्चा फिल्म वृत्तमा हुने गरेको छ। यसबाट पनि थाहा हुन्छ अभिनेता राजेश हमालले 30 वर्ष लामो अभिनय करियरमा करोडौंको सम्पत्ति जोडेका छन्। त्योभन्दा ठुलो उनले दर्शकको मन जितेका छन् र करोडौं नेपालीको मनमा बसेका छन्। योभन्दा ठुलो सम्पत्ति सम्भवतः राजेश हमालका लागि अरू हुनै सक्दैन। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य पनि जनाउनुहोला र तपाईँहरूलाई नेपाल ताजाको यो भिडियो मन परेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।